नमस्ते साथीहरू, वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने म तपाईहरुलाई सिकाउँछु। सबैभन्दा पहिला आफ्नो वाइफाईमा आउनुस् अनि यहाँ क्लिक गर्नुस्। यहाँ राउटर लेखेको छ 192.168.18.1। यो गुगलमा लेख्नुस्। सबैभन्दा पहिला गुगलमा आउनुस्, 192.168.18.1। अनि तपाईको राउटरको पछाडि युजर नेम अनि पासवर्ड दियो होला कम्पनीबाट, त्यही यहाँ हाल्नु होला। अनि साथीहरू यहाँ एडभान्समा क्लिक गर्नुस्। अनि साथीहरू यहाँ वालनमा क्लिक गर्नुस्। अनि यहाँ हेर्नुस्, यहाँ वाइफाईको नाम छ, यहाँ वाइफाईको पासवर्ड छ, यहाँ वाइफाईको नाम छ, अनि यहाँ वाइफाईको पासवर्ड, अनि यो 2G हो कि 4G हो कि 5G हो, सब यहाँ छ। हेर्नुस्, यो 2G 4G हो, यहाँ पनि सेटिङ छ 2G 4G, अनि यहाँ 5G, यहाँ पनि 5G। हामीले यहाँ 2.4G को पासवर्ड चेन्ज गर्ने हो। अनि यहाँ यो जुन छ, अनि यहाँ 5G को पासवर्ड चेन्ज गर्नु छ भने यहाँ क्लिक गर्ने, यहाँ गर्नुहुन्छ भने यसको छुट्टै पासवर्ड हुन्छ। हेर्नुहोस्, यहाँ नाम पनि फरक पाइयो, यो पनि चेन्ज छ, यहाँ पासवर्ड हेराउन मिल्दैन, सब चेन्ज छ। यहाँ तपाईँले 4G को पनि पासवर्ड राख्नुहुन्छ, 2G को पनि, 5G को पनि। 2G 4G एउटै हो, 5G छुट्टै हो। अनि यहाँ हामीले 2G को गर्ने, अनि यहाँ पासवर्ड राख्नुहोस्, यहाँ जे मन लाग्छ त्यही पासवर्ड राख्नुहोस्, जे मन लाग्छ यहाँ सो पनि हुन्छ, जे मन लाग्छ त्यही पासवर्ड राख्नुहोस् अनि मजाले यहाँ एप्लाई गर्नुहोस्। मलाई त पासवर्ड चेन्ज गर्नु छैन, यहाँ एप्लाई गर्नुहुन्छ भने पासवर्ड चेन्ज भइहाल्छ। अनि त्यही पासवर्ड वाइफाईमा राख्नुहोस्, एकदम मजाले चल्छ। सेम प्रोसेस तरिका यही हो साथीहरू। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि अरू केही तपाईलाई केही प्रब्लम छ, समस्या छ भने एसएमएस गर्नुहोला, कमेन्ट गर्नुहोला।